नमस्कार, यहाँलाई असल साथी रेडियो 98.9 मेगाहर्ज र असल साथी अनलाइन मिडियाका अन्य माध्यममा स्वागत गर्दछु। म प्रकाश। यहाँले अहिले असल संवाद कार्यक्रम हेरिरहनु भएको छ। असल संवादमा विशेषतः हामीले राजनीतिक, शैक्षिक लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै यहाँहरूलाई केही जानकारी दिने प्रयास गर्दै आइरहेका छौँ। आज पनि हामीले एउटा विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ। विशेषतः यो अपाङ्गता क्षेत्रको पनि अलि हामी सबैलाई नौलो लाग्न पनि सक्छ त्यो शब्दावली, हैन। जस्तै आज म कुराकानी गर्न गइरहेको छु श्रव्य दृष्टिविहीन व्यक्तित्वहरूको बारेमा। यो पक्कै पनि तपाईँलाई पनि नौलो लाग्न सक्छ। यसको अवस्था के छ नेपालमा, यसको लागि राज्यले के कस्ता कदमहरू अगाडि बढाइरहेको छ र यसको नीति नियम के कस्ता छन् भन्ने बारेमा लगायत अन्य कुराहरू पनि कार्यक्रममा जोड्ने प्रयास गरेको छु। आज कार्यक्रम असल संवादमा हुनुहुन्छ लक्ष्मण सुवेदि सर, जो नेपाल नेत्रहीन सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। पोखराको अमरसिंह माध्यमिक विद्यालयमा एउटा स्रोत कक्ष स्थापना भएको छ, जहाँ सबै दृष्टिविहीन व्यक्तित्वहरू त्यहाँ आफ्नो शिक्षा दीक्षालाई अगाडि बढाउन मद्दत पुगिरहेको छ। लगायत उहाँले पेसाले शिक्षक हुनुहुन्छ। उहाँ यसै अमरसिंह माध्यमिक विद्यालयमा मावि शिक्षकको रूपमा यहाँ कार्यरत हुनुहुन्छ। आउनुहोस्, बाँकी कुरा उहाँसँग गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ लक्ष्मण सर।
हस्, धन्यवाद, नमस्कार। तपाईँलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रो छ,
राम्रै छ। अनि भर्खर मात्र महाधिवेशनमा यहाँ चाहिँ नेपाल नेत्रहीन सङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ, यसको लागि पनि बधाई ज्ञापन गर्छौँ
हजुर। हस्, धेरै धन्यवाद। तपाईँ मार्फत सम्पूर्ण यो मिडिया मार्फत जसले थाहा पाउनुहुन्छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू, होइन, दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरू, म दृष्टिविहीन र विशेष अपाङ्गता भएका व्यक्तिहरूको सवाल, अधिकार स्थापना र उनीहरूका लागि नीति निर्माणको तहमा जाने यो मेरो एउटा खुड्किलो हो।
यहाँलाई सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
र सरलाई आज हामी कार्यक्रममा विशेष त अरू अपाङ्गता क्षेत्रमा भइरहेका गतिविधिको बारेमा त सामान्य रूपमा हामी जानकारी नै हुन्छौँ, तर नौलो विषय पनि लागिरहेको छ श्रव्य दृष्टिविहीन व्यक्तित्वहरू भन्ने जुन छ अहिले, र यसको लागि चाहिँ अमरसिंह माध्यमिक विद्यालयमा स्रोत कक्ष स्थापना पनि भएको छ र यसमा यहाँको पनि विशेष भूमिका रहेको छ।
हजुर,
कस्ता व्यक्तिहरूलाई राज्यले यसले कुनै परिभाषित गरेको छ अथवा के छ सर?
ओके, हस्, धन्यवाद। सबभन्दा पहिले त तपाईँहरूले यो समाजभित्रका विभिन्न पक्षहरूलाई केलाउने क्रममा यस्ता वर्ग, यस्ता खालका मानिसहरू पनि छन् र तिनीहरूको बारेमा सबै होइन सुसूचित हुनुपर्छ र त्यस्ता मान्छेहरूलाई समाजमा बाहिर निकाल्न उनीहरूको पनि एउटा पहिचान हुनुपर्छ भनेर जुन पहिचानका लागि यो कार्यक्रम गर्ने कोसिस होइन आँट गर्नुभएको छ, यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। श्रवण दृष्टिविहीन भन्ने एउटा अपाङ्गताभित्रको एउटा प्रकार हो। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई 10 प्रकारमा वर्गीकरण गरेको छ। त्यो 10 प्रकार मध्ये एउटा श्रवण दृष्टिविहीन हो। अब श्रवण दृष्टिविहीन भन्ने बित्तिकै एक चरणमा यसो कल्पना गरौँ, श्रवण भनेको सुनाइ हो र दृष्टिविहीन एउटा व्यक्तिमा जो उसले आँखा पनि दुवै देख्दैन र दुवै कान पनि सुन्दैन, यस्ता खालका व्यक्तिहरूलाई हामी श्रवण दृष्टिविहीन भन्छौँ। श्रवण दृष्टिविहीनभित्र पनि 4 प्रकार हुन्छ, 4 वर्ग हुन्छ। तपाईँलाई भनौँ, एउटा पुरै आँखा पनि नदेख्ने र कान पनि नसुन्ने, अर्को थोरै आँखा देख्ने कान कति नसुन्ने, अर्को कान अलिअलि सुन्ने तर आँखा कति नदेख्ने, र चौथो थोरै कान सुन्ने थोरै आँखा देख्ने। यसरी 4 प्रकार अवस्थामा श्रवण दृष्टिविहीन व्यक्तिहरू रहेका हुन्छन्। अब रह्यो कुरा, यहाँले जुन स्रोत कक्षाको कुरा गर्नुभएको छ, श्रवण दृष्टिविहीन व्यक्तिहरू त छन् नेपालमा, विश्वमा नै छन्। यहाँहरूले सुन्नुभएकै छ, हेलन केलर भन्ने एकजना चर्चित नागरिक विश्वको होइन एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ आफैमा श्रवण दृष्टिविहीन हो। अङ्ग्रेजीमा यसलाई डेफ ब्लाइन्ड भन्छन्, डेफ ब्लाइन्ड। र त्यो श्रवण दृष्टिविहीन व्यक्तिहरू त छन् थिए, उनीहरूका लागि अहिलेसम्म औपचारिक पढाइको आरम्भ भएको थिएन। सरकारले त्यो वर्ग पहिचान त गर्यो। यहाँलाई लाग्न सक्छ यो त दुईटा अपाङ्ग एउटै जोडिएको हुनाले यो बहु अपाङ्गता हुनुपर्ने, किन भएन नि भन्न सक्नुहुन्छ मान्छेहरूले, तपाईँहरूले श्रोताहरूले वा होइन जसले हेरिरहनु भएको छ। यो विशिष्ट प्रकारको विशेष अवस्था हो। यसलाई बहुअपाङ्गता भनेको एउटै व्यक्तिमा दुई वा दुईभन्दा बढी अपाङ्गता भएको मिसिएको हुनसक्छ होइन, तर यो चाहिँ अपाङ्गता विशेष अवस्था भएको हुनाले यसलाई सरकारले नै छुट्टै पहिचान गरेको। र अब हाम्रो के छ भन्नुहुन्छ भने वास्तवमा अपाङ्गता भन्ने बित्तिकै अथवा दृष्टिविहीन वा यो अपाङ्गता भन्ने बित्तिकै मान्छेको बुझाइ के छ भने मान्छे कमजोर भयो, उसले गर्न सकेन, उसको अङ्गमा आएको कमजोरी, खोटी वा पूर्वजन्मको फल वा विविध कुरा छोडिदिउँ, रोगले ल्यायो, जेसुकै होस् दुर्घटनाबाट। तर हामीले कहाँ के सोचेका छैनौँ भने हाम्रा संरचना, हाम्रा कानुन, हाम्रो व्यवस्था चाहिँ सबै व्यक्ति मैत्री व्यक्तिलाई मिल्ने छ कि छैन, सबै व्यक्तिलाई त्यो नमिले हुनाले मान्छेहरू कमजोर भएका हुन् भन्ने हामीले बुझ्नै सकेका छैनौँ। जस्तै एउटा सानो एउटा उदाहरण भनौँ, हस्पिटलमा माथिल्लो तलामा जाने खुड्किला सिँढी पनि हुन्छ, भर्याङ, अर्को रेम पनि हुन्छ नि।
हुन्छ हुन्छ,
किन खुड्किला मात्रै नबनाएर रेम पनि बनाएको, त्यत्रो महँगो खर्च किन गरेको? सजिलै जान आउन सकोस् भनेर हो नि।
सजिलैको लागि
अर्थात् त्यो सबै प्रकारका बिरामीलाई मिलोस् भनेर हो नि। हो, यसरी नै सबै प्रकारका व्यक्तिलाई मिल्ने खालको विकास गरियो भने वास्तवमा धेरै मान्छे अपाङ्गता हुन पर्थेन। अब रह्यो यस्ता खालका बालबालिकाका लागि हाम्रो प्रदेशमा पढाउने व्यवस्था छैन,
अहिलेसम्म भएको छैन,
थिएन। 2081 जेठ 21 यता थिएन।
थिएन।
2081 जेठ 21मा चाहिँ पोखरा महानगरपालिका र अमरसिंह माध्यमिक विद्यालयको बिचमा सम्झौता भयो। त्यसमा प्रदेश सरकार पनि सकारात्मक भयो, गण्डकी प्रदेश सरकार। र अब चाहिँ पोखराको अमरसिंह माध्यमिक विद्यालयमा त्यस्ता श्रवण दृष्टिविहीन बालबालिकाले पनि औपचारिक शिक्षा लिन पाएका छन्, पाउने भएका छन्। यसका लागि हामी तपाईँलाई भनौँ एक वर्षदेखि, विगत एक वर्षदेखि निरन्तर हामी लागिरहेका थियौँ।
त सर, यो जुन यो श्रवण दृष्टिविहीन जुन बालबालिकाहरूको लागि शिक्षा दिनुपर्छ भन्ने जुन परिकल्पना पक्कै पनि यहाँहरूको पहिलेदेखि नै थियो होला, तर कुन बिन्दुमा आएर जुरेर यहाँहरूले यसको स्थापना गर्नै पर्छ भनेर लाग्नुभयो त?
एकदम यहाँले भने जस्तै पहिलो कुरा त जसलाई भोक लाग्छ, तिर्खा लाग्छ, उही मान्छे खोली धाउने रहेछ। हाम्रो एकजना साथी हुनुहुन्छ पुष्पराज रिमाल, उहाँ पहिला दृष्टिविहीन हो, उहाँ आफै थाई शिक्षक हो। उहाँ अचानक 2064-65 सालतिर अचानक उहाँको श्रवण क्षमता गुम्यो, कान गुम्यो। उहाँ हाम्रो साथी हो होइन, अग्रज हो। त्यसपछि पहिला त उहाँलाई रियाब गर्ने कुरा, उहाँलाई पुनर्स्थापन, उहाँ सामान्य अवस्थामा फर्काउनै धेरै गाह्रो भयो। जब उहाँ क्रमिक रूपमा सामान्य अवस्थामा फर्किनुभयो, उहाँ आफै शिक्षक होइन, बुझ्दै जानुभयो र उहाँले धेरै खोज्नुभयो, धेरै अध्ययन गर्नुभयो यसको बारेमा। साँच्चै धेरै मान्छेहरू सायद धरतीमा रहन्थेन होला त्यसरी त्यो अवस्थामा पुगेको। उहाँले तर आफूलाई त्यसलाई पुनर्जीवन सम्झिनु भयो र धेरै अध्ययन अनुसन्धानपछि उहाँले यो क्षेत्रमा एउटा श्रवण दृष्टिविहीन सङ्घ नेपाल भनेर संस्थै स्थापना गर्नुभयो अनि त्यहाँ काम गर्न थाल्नुभयो। त्यसमा हामीले अलिअलि अलिअलि केही केही होइन बाहिरबाट त्यो छुट्टै अवस्था हो भनेर हामीले सघायौँ। त्यसपछि क्रमिक रूपमा छलफल हुँदै जाँदा, काम गर्दै जाँदा होइन यस्ता खालका व्यक्तिहरू त अरू छन्, यस्ता खालका व्यक्ति जो पछि भए ती त कोही पढे, अलिअलि पढे होला नि, कोही पहिला देखेको वा सुनेको वा दुवैको अनुभव होला, जो जन्मदेखि नै सुनेनन् देखेनन् त्यस्ता मान्छेलाई त कसले के गरेछ त नि भनेर छलफल हुँदाखेरि कसैले केही गरेको छैन भन्ने हाम्रो बिचमा एक खालको छलफल भयो। उहाँको संस्थाले, मैले अघि भने जो पुष्पराज रिमाल श्रवण दृष्टिविहीन सङ्घको नेपालको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूको संस्थामा पनि त्यो छलफल भयो, उहाँहरूले हामीसँग गर्नुभयो। त्यसपछि हो यस्ता बालबालिकाले पनि पढ्न, किनभने सबैका लागि शिक्षा भनेको छ, सबै नागरिक साक्षर भए पनि भनेको छ। हाम्रो जिल्ला साक्षरी होइन जिल्ला पनि हो, तर गर्व गरिरहेको छ।
गर्व गरिरहेछन्।
तर कस्तो हुँदो रहेछ भने नियम पनि उही तपाईँलाई भनौँ न, एक त यसो तपाईँले हेर्नुभयो भने अहिले हामी यो आर्थिक सूचाङ्कमा विकासको दृष्टिकोणले हेर्ने हो भने हामी एकदम विकसित प्रदेश हो, विकसित जिल्ला हो यो। तर यहाँका कतिपय मानिसको अवस्था हेर्नुहोस्, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, वा एक सरो लगाएपछि अर्को भोलि मैलियो भिज्यो फोहोर भयो च्यातियो भने के लाउने थाहा छैन। यस्तो अवस्थाका मान्छे पनि छन् नि त।
छन्।
हो, यस्तै जस्तो राज्यले त साक्षर जिल्ला घोषणा गर्यो, तर त्यस्ता बालबालिका त अहिलेसम्म विद्यालय गएका छैनन्, अहिले नै गएका छैनन्, कहाँ हुनु, कसै छैन,
गएको छैनन्, तथ्याङ्क छैन, छैन। अनि त्यो भइसक्यो, सबै साक्षर भनिसकेपछि सकियो, साक्षर जिल्ला साक्षर प्रदेश भन्यो।
सकियो होइन। रोल मोडल छ नि त हाम्रो त हेराइ, हो हाम्रो हेराइ त होलसेलमा छ नि त, गैरीहरू एक एकमा त छैन।
हो हो हो, छैन छैन। त्यो भइसकेपछि यहाँले चाहिँ
हो यो अवस्थालाई विश्लेषण गरेर होइन, हामीले एउटा सानो प्रयास गरौँ यस्ता खालका बालबालिकालाई पढाउन भनेपछि हामी छलफल गऱ्यौँ। त्यसपछि हामी सहित पोखरा महानगरपालिका अमरसिंह माध्यमिक विद्यालयको सहितको हामी यो यस्ता खालका बालबालिका पढ्ने नेपालमा पनि केही ठाउँहरू छन्, त्यहाँ गएर हेऱ्यौँ पनि। त्यहाँ अझ अरू प्रकार अरू अवस्थाका बालबालिका पनि तपाईँ भनौँ सुतिरहने बालबालिका पनि विद्यालय आएको छ, ल्याएका छन् होइन। एउटा मान्छे भएर जन्मेपछि त उसले मानवीय मान्छेले पाउने अधिकार त पाउनु पर्यो।
आउन पर्यो,
त्यस्तो अवस्था पनि हामीले हेर्न पायौँ। त्यसपछि यहाँ आएर पटक पटकको छलफलबाट तपाईँलाई अब अहिले नतिजा आइसक्यो, सुरु भएको छ, त्यस कारणले अरू धेरै पुरानो कुरा नकोट्याउँ, तर धेरै लामो मेहनत रस्साकसी भनौँ, मैले यति भयो शब्द भने, धेरै राम्रो धेरै लामो सङ्घर्षपछि सुरुवात भएको छ।
आइसक्यो।
यद्यपि यसलाई अझ प्रभावकारी रूपमा लाने कुरामा धेरै सरोकारवाला गम्भीर छैनन्, अझै पनि गम्भीर हुन आग्रह गर्छु, म अनुरोध गर्छु तपाईँको मिडिया मार्फत।
अझै पनि
र यस्ता खालका बालबालिका अरू धेरै छन्, अरू अरू अवस्थाका बालबालिका अझ विद्यालय बाहिर छन्, निश्चित छ होइन।
अझै बाहिर छन्, छन् छन्।
ती बालबालिकालाई हामी कर्मिक रूपमा विद्यालय ल्याएर सामान्य उनीहरूलाई उनीहरूको डिग्री भनेको उसले म को हुँ, मेरो नाम यो भनेर बुझ्यो भने, मैले लुगा लगाएको छु भन्ने महसुस गर्यो भने, मैले यो खाना खाँदैछु, मलाई यो अवस्था भयो, मलाई टाउको दुख्यो, मलाई यो मन पर्यो परेन, मलाई यो ठिक छ ठिक छैन भन्ने मात्रै भन्न सक्यो, बुझ्यो भने, वा म अहिले आराम गर्छु, मलाई अहिले दुःख नदिनुहोस्, वा मलाई यो गर्न मन लागेको छ मात्रै भन्न सक्यो भने उसको लागि डिग्री हो भन्ने ठानेको छु।
डिग्री हो। जस्तो त्यस्तो बालबालिकाको लागि जस्तै हाम्रो हुन्छ नि, जस्तै 5 क्लास 8 क्लास SE लगायतका जुन इक्जामहरू हुन्छन्, त्यस्तो किसिमले पढाइ होइन कि उहाँहरूले जुन अघि तपाईँले भन्नुभयो
सबभन्दा पहिला त उसको व्यवहारिक जीवन।
व्यवहारिक जीवन।
अहिले तपाईँ यसो कल्पना गर्नुहोस् त, एउटा बच्चा जन्मियो जसले कान पनि सुनेन, आँखा पनि देखेन। अब कान नसुनेपछि उसले दोहोरो रुवाई नै जान्दैन, उहाँ उहाँ मात्रै गर्छ, एकोहोरो, उसको दोहोरो नै हुँदैन र उसले प्रतिक्रिया नै दिन जानेन।
एकहोरो हो।
कुरा बुझ्नुभयो? देखेन पनि
कमसेकम केही न केही कुराको प्रतिक्रिया दिन सक्ने बनोस् भन्ने नै यहाँको चाहिँ उद्देश्य रहेको छ।
एकदम। अहिले सम्झिनुहोस्, हामी मान्छे रूपमा हो, तर अहिले उनीहरू काठको मुढो लडेको हुन्छ नि, त्यो अवस्थामा छन्। त्यसलाई हामी उनीहरूले म मान्छे रहेछु, मैले मेरो यो राइट्स रहेछ, मैले अधिकार प्रयोग गरिरहेको छु, मैले खाना खाइरहेको छु, मलाई यो मनपर्छ पर्दैन भन्न सकुन् र म शौचालय जान्छु वा मलाई यो अप्ठ्यारो सजिलो छ ठिक छ भन्ने बुझ्ने पहिला त्यो बुझाउन चाहन्छौँ। र त्यहाँमध्ये केही कक्षा यहाँले भने जस्तै कक्षाहरू उन्नति पनि हुन सक्छन्, चढ्न सक्छन्, तर धेरै जसोलाई चाहिँ हामी व्यवहारिक ज्ञान दिएर उनीहरूलाई सामान्य रूपान्तरण गर्न चाहन्छौँ, जुन उनीहरूको लागि आमूल परिवर्तन हो।
आमूल परिवर्तन हुन्छ।
किनभने अहिले उनीहरूलाई केही पनि थाहा छैन।
जस्तै सर यहाँ जुन व्यवहारिक रूपमा उहाँहरूलाई चाहिँ हामीले दक्ष बनाउँछौँ भनिराख्दाखेरि केही समयपछि उहाँ व्यवहारिकमा जुन रूपमा चाहिँ दक्ष हुनुहोला, तर जीवनयापन गर्दै जाँदाखेरि पछि आर्थिकका कुरा आउँछन्, रोजगारका कुरा आउँछन्, धेरै कुराहरू आउँछन्। यो विषयमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ सर?
त्यो धेरै परको कुरा, अहिले हामीले त्यस्तो केही पनि सोचेका छैनौँ। त्यस्ता खालका मान्छेहरू यहाँलाई भनौँ, जन्मे केही समयपछि गए, बिदा भए, त्यो बाहेक आजसम्म केही छैन, केही थिएन। र यहाँले भने जस्तै पहिला तिनलाई सामान्य हिँडडुल गर्न सकाउने, अहिले त हिँड्दैन मान्छेहरू त्यस्ता, होइन? किनभने त्यो उसले रोएन, बोलेन, देखेन, आमा बुवाले पनि त्यसलाई अलिकति अल्छी गर्नुभयो वा जान्नु भएन, बुझ्नु भएन, दुइटै कुरा हो। आखिरी तपाईँलाई थाहा छ नि, बलेको आगो ताप्ने हो, होइन, फलेकै आगो हेर्ने हो।
ताप्ने हो।
त्यो त बलेन, फलेन, देखेन, सुनेन, बोलेन, होइन? त्यस कारणले त्यहाँ केयर पुगे, हेरचाह पुगेन। त्यस कारणले पहिला उसलाई, अब हामी ती बच्चालाई भर्खर जन्मेको शिशुलाई आमाले जसरी व्यवहार गर्छिन् त्यसरी नै व्यवहार गरेर उनलाई ताते ताते हिँड्ने बनाउँछौँ। अहिले उहाँहरू हिँड्न सक्नुहुन्न।
जस्तै मैले अघि यहाँलाई जुन प्रश्न गरेँ, जुन अहिले व्यवहारिक रूपमा दक्ष बनाए तापनि भोलि पर्सि जीवनमा आर्जन गर्न के गर्नुहुन्छ भन्ने प्रश्न गरेँ।
म भन्दैछु
अहिले तपाईँ सुरुवात अवस्थामा हुनुहुन्छ, त्यो अवस्था नआउला भन्न पनि सकिँदैन नि सर, काम गर्दैछ भोलि सुरुवाती अवस्था
त्यो चाहिँ अहिले एकदम म भन्छु एकदम हो, यहाँले भने जस्तै त्यो अवस्था आउँछ, निश्चित हो, निश्चित आउँछ।
आउँछ, निश्चित आउँछ।
यहाँले भने जस्तै हो, त्यो क्रमिक रूपमा प्रगतिको एउटा चरण हो।
त्यो एउटा पहिलो खुड्कुला हो,
हामी यहाँले भने जस्तै क्रमिक रूपमा उहाँलाई पहिला सक्षम बनाउने, त्यसपछि उहाँले के सक्नुहुन्छ।
त्यो हुन्छ।
जस्तै तपाईँलाई भनौँ, कुनै उद्योगमा एउटा काम प्याकेटिङ त एउटा मान्छेले गर्न सक्छ, हेर्नुहोस्, उसको हात चल्यो भने, कुरा बुझ्यो भने, उसलाई एकपटक यसरी सिकाइयो भने उसले त प्याकेटिङ गर्न सक्छ नि,
सक्छ नि, हात चल्यो भने हो, सक्छ नि,
होइन र?
त्यहाँतिर अगाडि बढ्न सक्ने अवस्था हुन्छ।
वा उसले सामान सामान्य मिलाउन सक्छ नि, हो। भनेपछि हाम्रो त यहाँ कसले के गर्न सक्छ भनेर उसको क्षमता पहिचान, उसको आवश्यकता पहिचान नभएर हो। नभएदेखि यहाँ त कुनै न कुनै अवश्य हुन्छ एकदम।
कोही न कोहीले कुनै न कुनै क्षमता त हुन्छ नि सर, पहिचान गर्नु पऱ्यो नि।
त्यो क्षमता पहिचान गरेर सोही बमोजिमको यो राज्यको, हामी त खालि राज्यको सहयोगी वा राज्यको ध्यान नपुगेको ठाउँमा अवस्था यसो छ है अवगत गराउने।
त्यो जिम्मेवारी कसको सर? राज्यको जिम्मेवारी। ध्यान आकर्षण गराइदिने
र हामी फेरि यद्यपि हामी राज्यको सहयोगी हो, हामी राज्यलाई जहिले पनि सघाउन चाहन्छौँ।
हो,
खालि राज्य महसुस गरेर यसो पनि गर्नु पर्दो रहेछ, यो छुटेको रहेछ भनेर अगाडि बढ्यो भने हामी सधैँ राज्यलाई सघाउँछौँ।
कमसेकम ध्यान आकर्षण गराइसकेपछि राज्यले पनि ए यस्तो नि रहेछ भनेर अगाडि चाहिँ बढ्नु पऱ्यो कि होइन?
बढ्नु पर्यो, आशा गरौँ बढ्ला।
हो, बढ्ला। जस्तै सर जुन श्रवणदृष्टिविहीन बालबालिकाको कुरा गरौँ, यसमा चाहिँ समाजमा त्यस्ता व्यक्तित्वहरूलाई सहज रूपमा अन्य मानिसहरू जसरी बस्नको निम्ति कसको भूमिका कस्तो होला भनेर सरलाई मैले चाहिँ केही कुरा केही बुरामा प्रश्न गर्छु, सरले चाहिँ भन्नु होला है।
एकदम एकदम।
सर राज्यको भूमिका कस्तो हुनु पर्ला?
राज्यको भूमिका भनेको पहिलो कुरा त सबै नागरिकलाई मानव भएर बाँच्ने आधारभूत अधिकारको सुरक्षित गरिदिने भनेको उसका लागि नियम, उसका लागि जस्तै परिवारले के गर्नुपर्ने, समाजले के गर्नुपर्ने, सम्बन्धित राज्यका निकाय जस्तै वडा, विद्यालय, स्वास्थ्य चौकी, प्रहरी छ नि त, उसले को कोले के गर्ने यस्ता विशेष अवस्थाका व्यक्तिहरूका लागि नीति बनाओस्।
नीति बनाओस्, कार्यान्वयन पनि गरोस्,
पहिलो कुरा राज्य र नीति बनाएर कार्यान्वयन गरोस्। राज्यको भूमिका यहाँ हुनु पर्यो।
त्यो हुन्छ त
जस्तै तपाईँलाई भनौँ, स्वास्थ्य चौकीले अथवा स्वास्थ्य केन्द्रहरूले त्यस्ता मान्छेलाई खोजेर ल्याएर उपचार गरेर वहीँ गएर घरमै गएर पनि उपचार गर्न सकिन्छ कि, त्यो ध्यान पुर्याउनु पर्यो।
सकिन्छ कि? त्यो वडाले त्यो चाहिँ खबर गरिदिनु पर्यो,
एकदम वडाले त्यो रेकर्ड दिनु पर्यो।
दिन पर्यो।
अनि प्रहरी चौकीले त्यस्ता मान्छे अन्यायमा परेका छन् कि, ए मेरो परिवारमा मेरो सबै यस्तो मान्छे यसलाई के भएको छ र यसले झन् गयो भनेको छ कि, निगरानी हुनु पर्यो।
जस्तै हामीले जुन अहिले जस्ता बालबालिकाको बारेमा कुरा गरिरहेछौँ, पक्कै पनि त्यस्ता बालबालिकाहरू समाजमा थोरै सङ्ख्यामा हुनुहुन्छ।
हजुर, निश्चित छन्,
त्यस्तो व्यक्तित्वहरूलाई कमसेकम पनि यहाँले भने जस्तै प्रहरीले पनि विशेष निगरानी राख्नुपर्ने हो कि के गर्नुपर्ने हो?
एकदम एकदम।
त्यो कुनै दुर्घटना घटिसकेर त्यसको उपचार गर्नेतर्फ लाग्नुभन्दा पनि पहिले नै।
पहिले नै कस्तो मेरो समाजमा म के भन्छु भने तपाईँलाई भनौँ एउटा सानो एउटा उदाहरण, यहाँले यस्तो सोधिरहँदा अहिले हाम्रो वडामा 5 जना वडा प्रतिनिधि छ, एकजना वडा अध्यक्ष, अरू 4 जना वडा सदस्य। तपाईँको वडाभित्रको सम्पूर्ण रेकर्ड वडा सदस्यमा हुनुपर्छ, वडामा हुनुपर्छ भनेर राज्यले ल्याओस् त यो सम्भव छैन हजुर।
मजाले सम्भव छ,
खोइ राज्य त्यहाँ पुगेको ल भन्नुहोस् त, तपाईँको वडामा अहिले कति बसिरहेको छन्, को बाहिर गयो को भित्र आयो, रेकर्ड मात्रै राख्ने हो भने त सबै आएन।
आइहाल्यो नि, त्यस्तो गाह्रो पनि छैन,
त्यसको डिटेल, एउटा व्यक्तिको डिटेल विवरण हरेक वडाको 4-4 जनाले राख्दाखेरि गाह्रो छ हजुर।
गाह्रो छैन, छैन,
चाह्यो भने तर राज्यसँग यो सोच हुनु पर्यो। त्यसो हुने बित्तिकै तपाईँको कुन मान्छेले अवसर पायो, कुन मान्छे कुन अवस्थामा छ, कसलाई के गर्न पर्नेछ आइहाल्छ नि,
हुन पर्यो। आइहाल्छ नि त। त्यसको लागि चाहिँ कुनै विशेष अवस्था आउनै पर्दैन।
केही पनि चाहिँदैन,
जसरी हामीले राज्यको कुरा गरे, राज्य भनेकै विभिन्न राजनीतिक दलहरू मिलेर बन्ने नै हो होइन? यो राजनीतिक दल सबै सरकारमा जान्छन् भन्ने पनि हुँदैन।
हुँदैन।
जो विशेष राजनीतिक दलबाट चाहिँ के भूमिका हुनुपर्छ सर?
एकदम राजनीतिक दलबाट पहिलो कुरा राजनीतिक दलमा यो चेतना हुनु पर्यो। समाजमा मेरो समाजमा यस्ता यस्ता मान्छे जो विविध अवस्थाका मान्छे हुन सक्छन् भन्ने पहिलो चेतना छन् भन्ने स्वीकारोक्ति होइन, चेतना र स्वीकारोक्ति हुनु पर्यो। र मेरो पार्टीले यस्ता मान्छेलाई कसरी के गर्ने पोलिसी उसँग हुनु पर्यो र सचेतना, किनभने राजनीति त हरेक मान्छे राजनीतिक प्राणी हो नि त।
प्राणी हो, नचाहेर पनि त्यसमा म छैन भन्ने सक्ने अवस्था छैन।
होइन? होइन, म तपाईँले दिनुहुन्न, दिनुहुन्छ नि, हामी दिन्छौँ नि। भनेपछि राजनीतिक पार्टीहरूले मान्छेमा सकारात्मक सन्देश प्रवाह गर्ने, वास्तवमा भन्ने हो भने है यी हाम्रा नागरिक हुन्, यस्ता मान्छे नछुटुन् है, यस्ता मान्छेलाई अझ विशेष होइन त्यो खालको सुविधा वा त्यो खालको अवसर सिर्जना गरौँ है मात्रै राज्य राजनीतिक दलले भन्ने हो भने
राज्यले नसुन्ने कुरै हुँदैन नि, मजाले हुन्छ।
किन हुँदैन? सम्भव छ।
त्यसो जो अब हामी कुरा गरिरहेछौँ, अब राज्यको कुरा गऱ्यौँ, राजनीतिक दलको कुरा गऱ्यौँ, तर यो आम नागरिकको भूमिका चाहिँ के हुन सक्ला सर?
आहा, कस्तो राम्रो कुरा। आम नागरिक भनेको तपाईँ हामी सबै होइन, तपाईँले गर्नुभएको यही हो, मैले गरेँ यही हो।
तपाईँ हामी सबै
हामी आम नागरिक भन्ने बित्तिकै म सबभन्दा पहिला आम नागरिकभित्र आमा बुवा जान्छु। आमा बुवा, समाज, छिमेकी समाज, आफन्त, हामी है नागरिक समाज, हामी सबैले पहिलो कुरा त सबै अवस्थाका मान्छेलाई स्वीकार गर्नु पर्यो।
आफन्त
हाम्रो अवस्था के छ भन्नु न, तपाईँलाई सत्य कुरा भन्दा अहिले म बुझेका मान्छे भनिएकाहरूसँग डराउँछु, नपढेका नबुझेका मान्छेहरूसँग मलाई डर छैन। बुझेका मान्छेहरूसँग डर लाग्छ, किनकि उहाँहरूले कुरो एउटा गर्नुहुन्छ, बोल्नु एउटा हुन्छ, काम अर्को गर्नुहुन्छ। मलाई अगाडि भेट्यो भने ओहो लक्ष्मणजी तपाईँ वा क्षमतावान भन्नुहुन्छ, पछाडि गएर ए आँखा नदेखि त भने आँखा नदेखि सकिगयो नि भनिहाल्नुहुन्छ। हो, आम नागरिकमा यस्तो खालको चेतना आउनु पर्यो। पहिलो कुरा, हामी जो कोही जति बेला पनि जस्तो अवस्थामा पनि जान सक्छौँ। मेरो एकजना साथी हुनुहुन्छ, तपाईँलाई भनौँ, एकजना साथी उहाँ अहिले हाम्रो क्रिकेटको नेत्रहीन क्रिकेट भनेको छ, त्यसको हिरो हो तपाईँलाई भनौँ होइन, अथवा उहाँ अरू एकजना दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू पहिला मैले आँखा देख्दाखेरि मैले त यो यस्तो उस्तो यो नदेख्ने वा अपाङ्ग भनेपछि वास्तै गर्थिनँ, अहिले उहाँलाई फिल हुन्छ। अर्थात् को कति बेला के हुन्छ कसैलाई थाहा छैन।
थाहा छैन।
त्यस कारणले हरेक अवस्थाको मान्छेको भावना बुझ्ने र उनीहरूलाई साँचो माया प्रेम, साँचो अवसर। तपाईँलाई सानो एउटा उदाहरण, म बाटो काट्दैछु, पारीबाट बिचरा आँखा देखेर ओहो ठोकिन्छ कि ए नठोकिएको गयो त बिचरा भन्नुभन्दा च्यापा आएर मलाई समाएर पारी लैदियो, बाटो कटाइदियो भने त्यो मेरो लागि महान हो कि बिचरा भन्दा मलाई केही त्यसले झन् उल्टो मलाई नेगेटिभ दियो होइन।
नेगेटिभ भाव जान्छ नि।
त्यस कारणले आम मान्छेमा चाहिँ सकारात्मक सोच र जसले जहाँ जे गर्न सक्छ, मैले अघि भने तपाईँले यो म्यासेजलाई समुदाय बिचमा समाजमा फैलाउन चाहनुभयो, तपाईँले गर्ने यही हो। हरेकले एउटा एउटा गर्यो भने अब त हामीले यति गरिसकेपछि तपाईँ र मैले जाने कुरा यति सेयर गरेको छु, हरेक मान्छेले अब यस्ता मान्छे तपाईँको घर टोल छिमेकमा छन् भने ती मान्छेलाई घरमा राख्ने होइन, निकाल्ने हो। घर बाहिर भनेको अर्थ समुदायमा ल्याउने, उनीहरूको सम्भावना के छ, उनीहरूको अवसर कहाँ छ, जस्तै हस्पिटल ल्याउने, विद्यालय लाने, अनि विद्यालयमा भर्ना गर्दैन। किन भर्ना? अर्को साङ्ग सबलाङ्ग वा सक्ने मान्छेलाई चाहिँ भर्ना गर्ने, झन् त्यस्तोलाई नगर्ने, झन् हुनुपर्ने त्यस्तो हो नि।
हो नि।
सबलाङ्ग भनेर त जान सक्थ्यो नि, उसलाई ऊ जान सक्दैन, झन् त्यो समुदायले गर्नुपर्ने होइन, त्यो विद्यालयले गर्नुपर्ने होइन, झन् भर्नै लिँदैन।
हो नि।
अब त्यहाँनिर तपाईँको भूमिका आयो, किन हुँदैन यस्ता खालका बालबालिका के मान्छे होइनन् यस्ता? अनि मान्छेले पाउने, अरू सबै बालबालिकाले पाउने हो, यसले किन नपाउने? यहाँ बोलिदिनु पर्यो र अनि प्रस्तुत गरिदिनु।
प्रश्न गरिदिनु पर्यो,
अनि हस्पिटलमा ठाउँ छैन, यस्ता मान्छेलाई उपचार गर्न किन गर्न सक्ने? यसो हुने बित्तिकै सबैले यस्ताका सबै खाले मान्छेलाई आधारभूत सुविधा वा आधारभूत सबैले जे पाउने त्यो सबैले पाउनुपर्छ भन्ने मात्रै बोलिदिने हो भने आइहाल्छ।
आइहाल्छ। जस्तै हामीले चाहिँ अरूलाई प्रश्न गर्छौँ, अरूको बारेमा कुरा पनि गर्छौँ, र यही मुद्दामा सञ्चार क्षेत्रले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ?
हजुर, एकदम सञ्चार क्षेत्रले त तपाईँले अहिले जे गरिरहनु छ यही गर्ने हो। र सञ्चार क्षेत्रले सबभन्दा पहिला त मान्छेहरूलाई सभ्य व्यवहार गरौँ, सबैले सबैलाई सम्मान गरौँ। सबै मान्छे बराबर छैनन्, समान छैनन्, सबैले एउटै कुरा एउटै तरिकाले प्रयोग गर्न सक्दैनन्, यो बुझाइ हुनु पर्यो।
छैनन्, सक्दैनन्।
भन्नुहोस् त, फुटबल चलिरहेछ, त्यहाँ त घेरेर चलाइया हुन्छ नि, मान्छे निश्चित टिकट काटेका मात्रै वा सजिलोसँग हेर्न नसक्ने गरी गरिया हुन्छ नि, टिकट काट्न सक्ने जान्छ वा बाहिरबाट उभिएर हेर्न सक्ने हेर्छ, त्यही फुटबलभित्रै पनि एरो लगाइया हुन्छ, त्यहाँभन्दा भित्र जान पाइँदैन। सबै मान्छेलाई यसै छोडिदियो भने त सक्नेले हेर्ला, सक्ने जाला, सकियो नि। तर सबै मान्छेलाई हेर्न सक्ने भौतिक रूपमा अग्लो बनाउने हो कि हो, टिकट छुट गर्ने हो कि हो, वा विभिन्न भाषामा साङ्केतिक रूपमा गराइदिने हो कि, त्यो सोच्यो भने त सबैलाई सम्भव छ नि।
सकियो। सबैलाई सम्भव छ,
त्यस कारणले यहाँ समान समान भनिन्छ, समतामूलक व्यवहार हुनु पर्यो।
समतामूलक हुनु पर्यो।
व्यक्तिको आवश्यकता अनुसार, व्यक्तिको अवस्था र आवश्यकता अनुसार उसलाई व्यवस्था गरियो भने मिलिहाल्यो,
मिलिहाल्यो,
होइन हजुर?
ठुलो कुरै छैन, गरिदिन पर्यो।
ल भन्नुहोस् त मलाई, यो हामी अहिले यो माथिल्लो तला छौँ, यहाँ सिँढी देख्यौँ नि, खुट्टा भएका मान्छे त सजिलै सिँढीबाट आए, खुट्टा नभएका वा सिँढी चढ्न गाह्रो हुने मान्छेलाई यहाँ आउनु गाह्रो चाहिँ छैन। एउटा रेम हालिदियो भने खुट्टा हिँड्ने पनि रेमबाट आउन सक्यो, सबै मान्छे आउन सके नि।
सक्ने भए
सानो एउटा उदाहरण, सबैका लागि उपयुक्त हुने वातावरण निर्माण गर्यौँ भने सम्भव छ।
समतामूलक व्यवहार हुन पर्यो,
र अब यो म्यासेज सञ्चार माध्यमले दिइदियो भने र यस्तो गर्यो भने यो कानुनी व्यवस्था छ है सजायको, यसो गर्नु हुँदैन, कारणवश गर्यो भने यस्तो अवस्था छ,
सूचना प्रसारित गरिदिन पर्यो।
प्रसारण गरिदिनु भयो भने तपाईँहरूको मुख्य भूमिकै यही हो। र मान्छेलाई सबैभन्दा ठुलो कुरा हरेक व्यक्तिको इज्जत हुन्छ, मान सम्मान हुन्छ, उसलाई सबैलाई सबैले सम्मान गरौँ,
त्यति गर्यो भने सबैजना सुखीसँग समाजमा कमसेकम बस्न सक्छन्।
सुखी छ एकदम। तपाईँले मलाई मिठो बोल्नुभयो, म पनि मिठो बोल्छु। तपाईँले मलाई वास्ता गर्नु भएन, म पनि वास्ता गर्दिनँ, होइन र?
हो नि,
त्यस कारणले हरेक कुरा दोहोरो हुन्छ, एक हातले त ताली बज्दैन।
बस्दैन।
यो समाचार होइन आम पब्लिकमा, आम जनमानसमा फैलाइदिनु भयो भने सञ्चार माध्यमको भूमिका यति हो।
अच्छा, थोरै म यहाँको जुन अस्तिको महाधिवेशनबाट तपाईँ केन्द्रीय सदस्य हुनुभयो नेपाल नेत्रहीन सङ्घको, त्यसको बारेमा पनि थोरै लगाउँ जस्तो लाग्यो।
अच्छा,
जस्तै दृष्टिविहीनहरूको अवस्था जुन पहिला कस्तो थियो र अहिले यहाँसम्म आइपुग्दा कस्तो अवस्था छ सर?
अब दृष्टिहीनहरूको अवस्थामा केही परिवर्तन भएको छ। मैले मेरो व्यक्तिगत जीवनमा कुरा गर्नुहुन्छ भने म आमूल परिवर्तन भन्छु पूर्ण रूपमा। म हिजो जिरोमा थिएँ भने आज म एक किसिमले 100मा पुगेको आफूलाई महसुस गर्छु। किन भन्नुहुन्छ भने तपाईँलाई एउटा सानो एउटा वाक्य एउटा छ, मलाई हिजो म सामान्य अवस्था जहाँ जति बेला पढेको थिइनँ, मेरो आँखाको ज्योति गुमेको थियो, त्यति बेला मलाई टिका लगाउँदा आशीर्वाद दिने मिठो एउटा वाक्य थियो, आमा बुबाभन्दा पहिला जानु है बाबु भनेर मिठो आशीर्वाद, कति मिठो थियो। तर अहिले मैले त्यसलाई विश्लेषण गर्दा त्यो त सुनिँदा पो मिठो रहेछ, अर्थ त कडा रहेछ। अर्थात् मान्छेको सोच त्यहाँ थियो। यतिसम्म भनौँ मसँग सँगै बस्यो भने कता आँखा नदेख्ने यो रोग हो र यो रोग सर्छ कि भन्ने थियो।
त्यो अवस्थाको पनि तपाईँले सामना गर्नु पर्यो।
राम्ररी वा योसँग बस्नु हुन्न, यो आँखा नदेख्ने हुनाले यो फोहोरी छ वा हुन्छ नि, वा योसँग रोग सर्छ वा योसँग मेरो बारेमा अर्कोलाई सोध्ने मान्छेले, सँगै बसिरहेको छु उसको बारेमा ऊ के गर्छ भनिदिने, हेर्नुहोस् है, मेरो बारेमा मसँग नसोधिने। यो अहिले पनि कतिपय पाइन्छ। यद्यपि अहिले पनि कस्तो अवस्था छ, म सामान्यतः महिनामा 60-70 हजार कमाउँछु पनि, तपाईँलाई एकदम खुलेर भने, र म साधारणतया मेरो जीवन र मेरो मसँग सम्बन्धित परिवारलाई सजिलैसँग ह्यान्डल गर्न सक्छु वा तिनीहरूको आवश्यकता पूर्ति गर्न सक्छु। यद्यपि अहिले म साधारण पब्लिक गाडी चढेँ भने मलाई यो आँखा नदेख्नेकै रूपमा हेर्छन् र यसले भाडा दिँदैन कि भन्ने व्यवहारै गर्छन्। कहिलेकाहीँ यस्तो लाग्छ म तिम्रो गाडी किन्ने हैसियत राख्छु, म आँखा देखेको भए म छुट्टै कारमा हिँड्थेँ होला, यो नदेखेर यसरी हिँडेको हो, कहिले छुट्टै हिँड्ने होला, कहिलेकाहीँ त्यो मनमा पनि आउँछ।
अझै पनि पर्छ।
सोच्नुहोस् त, भनेको अवस्था। अर्थ अहिले पनि पूर्ण रूपमा सुधारिएको छैन। यद्यपि अहिले केही मान्छेहरूमा होइन, उनीहरूसँग क्षमता हुन्छ, उनीहरूलाई पनि मान्छेले पाउने सुविधा दिनपर्छ भन्ने केही हदसम्म सुधारिएको अवस्था छ र केही नीति नियम चाहिँ केही बनेका छन्, फेरि कार्यान्वयन भएको छैन, नीति नियम बनेका छन्।
बनेको छ।
र दृष्टिविहीनहरूको लागि मैले अघि भने पढ्ने सुविधा छ, पढ्ने सुविधा त छ, तर पढाइ विद्यालयमा ल्यायो, होस्टेलमा राख्यो, तर गुणस्तर छ छैन, ध्यान छैन, छैन, मूल्याङ्कन छैन, होइन?
मापन गर्ने कुनै
अनि एकदम होइन सामान्य चलिरहेछ।
पढाइरहेका छौँ भन्ने मात्रै एउटा भइरह्यो।
र अघि भनिहाले नीति बनेका छन्। अब हामीले त्यसलाई नीति कार्यान्वयन गराउने र थप नीतिहरू व्यवस्थित गर्ने र हाम्रा लागि आवश्यक प्रविधि कस्तो हुन्छ भने, एउटा प्रविधि तपाईँलाई चाहिँ त्यसले सहयोग गर्ने हो, कुरा बुझ्नुभयो, मलाई चाहिँ सम्भव बनाउने हो। कुरो बुझ्नुभयो? तपाईँलाई त्यो प्रविधि हुँदा सहयोग हुन्छ, मलाई चाहिँ पूर्ण रूपमा सम्भवै गराउँछ। कामका लागि त्यो मेरो पुरै होइन आधार हो। जस्तै तपाईँलाई भनौँ, मसँग अहिले एउटा डिभाइस छ,
हजुर।
यो तपाईँले डिभाइस हेर्नुभयो भने भेरी अल्ट्रा भन्छ।
ए हजुर।
यो डिभाइस नेपालमा पाइँदैन, बिग्रियो भने बन्दैन, सकियो।
ए
अब यो हेर्दा सामान्य छ, तपाईँले भेरी अल्ट्रा भनेर गएर हेर्नुभयो भने 4-5 हजार डलर पर्छ।
हजुर।
यो भयो भने म तपाईँले जुनसुकै डकुमेन्ट दिनुभयो भने म पढ्न सक्छु यसको माध्यमबाट।
यसको माध्यमबाट।
तर यो भएन भने त तपाईँले दिएको कुरा मैले पढ्न सक्दिनँ, होइन? त्यस कारणले प्रविधि र प्रविधियुक्त सामग्री, सहायक सामग्री र प्राविधिक सामग्री भन्छौँ हामी, यो भयो भने हाम्रो जीवन अब सहज छ दृष्टिविहीनहरूको। यसका लागि म यो नेपाल नेत्रहीन सङ्घको केन्द्रीय सदस्य भएर सरकारसँग वकालत गर्ने, सरकारलाई यो कुरा बुझाउने र क्रमिक रूपमा बनेका नीति कार्यान्वयन गराउने मेरो उद्देश्य।
बेसी हो। जो सरले यहाँको नि भावी योजना के रूपमा चाहिँ भनिसक्नु भएको छ, जुन यहाँको विशेष भूमिका रहेको छ जुन स्रोत कक्षा स्थापना गर्नको निम्ति श्रवणदृष्टिविहीन बालबालिकाको लागि, यसको लागि भावी योजना सरको के छ?
हजुर,
यस्तो यस्तो भन्ने कुनै छ के छ सर?
एकदम एकदम। सबभन्दा पहिले त हामी यो श्रवणदृष्टिविहीन बालबालिकाका लागि अहिले त तपाईँ गएर हेर्नुभयो भने सामान्य यसो अब जस्तो छ, एउटा कोठा दुईवटा कोठा यसो चलाए जस्तो छ, त्यसलाई एउटा भवन बनाउनु छ। हामी यहाँ विद्यालयसँग कुरा गरिरहेछौँ, जग्गा दिने सम्झौता त भएको छ, तर त्यो जग्गाको व्यवस्था गरेर भवन बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा, त्यस्ता खालका बालबालिकालाई उनीहरू अनुकूलको कक्षा कोठा, होइन, खेल्ने सामग्री उनीहरूलाई सामान्य फुटबल ल्याएर दिएर भएन, उनीहरू मैत्री त्यो सामग्रीहरू जुटाउने र उनीहरूको बारेमा आम सरकारवाला त्यो परिवार, त्यो समुदाय, वडा, सरकार, स्थानीय तह, प्रदेश सरकार, सरकारलाई सचेत गराउने, जानकारी गराउने र उनीहरूलाई काम गर्ने वातावरण बनाइदिने हाम्रो उद्देश्य रहेको छ।
भएन। त्यति नै। सर, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ।
हजुर,
अहिले हाम्रो चाहिँ जुन असल साथी 98.9 मेगाहर्ज सुनेर बस्नुहुने र असल साथी मिडियाका अन्य माध्यमबाट हामीलाई हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
यो असल साथी 98.9 का सम्पूर्ण आम श्रोता, दर्शक र समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो जसले हेर्नु भएको छ समग्र होइन मानवहरू सबैका निमित्त मेरो के अनुरोध छ भने यहाँहरूले समाज परिवर्तनका लागि काम गर्नुभएको मेरो बुझाइ। त्यस कारणले यस्ता कार्यक्रम सम्पूर्णले हेरौँ, बुझौँ, यसलाई सेयर गरौँ वा अरूतिर सबैलाई फैल्याउँ। केही न केहीले त बुझ्छन्, सबैलाई फैलाइदिनुहोस्।
बुझ्छ नि, हो नि।
र समाजभित्र विविध अवस्थाका, हामीले भन्छौँ नि त नेपाल विविध जात, धर्म, वर्ण, वर्ग, संस्कृति भन्छौँ नि, हो त्यस्तै विविध अवस्थाका मानिसहरू छन्।
संस्कृति
उनीहरू आफू मानव भएको महसुस गरेका छैनन्, गर्न पाएका छैनन्।
छैनन्,
त्यस्ता जसले म मानव हो कि होइन भनेर दुविधामा छन्, ती दुविधामा भएकाहरूलाई होइन, तिमी पनि हामी सरह हौ, हामी समान हौ।
समान हौ।
तिमीलाई कुनै कुनै कुरा तिमीसँग छुट छ होला, त्यसलाई हामी कृत्रिम जस्तै हामी नत्र त किन त्यो के अरे उसमा नबसेको, पार्टीमा नबसेको, अथवा अझ त्योभन्दा पहिला ठुल्ठुला ढुङ्गा मुनि बसे हो नि मान्छे, ओढारमा किन नबसेको, किन घर बनाएको, महल बनाएको?
हो नि।
त्यस्तै जस्तो तिमीलाई उपयुक्त कृत्रिम सामग्रीले पनि हामी सरह बनाउँछौँ भनेर सबैमा त्यो चेतना आओस्, त्यो सन्देश जाओस्। र यो असल साथीले यस्ता खालका सन्देशमूलक कार्यक्रमहरू अरू थप उत्पादन गर्न, प्रसारण गर्न सफल होस्, मेरो तर्फबाट शुभकामना छ। र मलाई यो अवसर दिनुभयो। कति कुरा तपाईँले खोजेका मबाट नआएका हुन सक्छन्, म पूर्ण होइन। यद्यपि मैले जे अनुभव गरेको छु, जे भोगेको छु, जे गर्दैछु, जे जानेको छु, त्यो तपाईँहरूको बिचमा भन्ने कोसिस गरेँ। आगामी दिनमा पनि यहाँहरूसँग समाज परिवर्तनका लागि, समाजको सकारात्मक विकासका लागि साथमा छौँ र यहाँले पनि निरन्तर यस्ता विषयमा घचघच्याएर अझ समाजलाई सक्षम, बलियो होइन र प्रगतितर्फ अगाडि बढ्ने बाटोमा डोर्याउन सहयोग गर्न शुभकामना।
नमस्कार सर, धन्यवाद।
नमस्ते, हस्।
पक्कै पनि सरले चाहिँ हामीले सोधे भन्दा नि बढी नै कुरा हामीले प्राप्त गऱ्यौँ र हामी कार्यक्रम अन्त्यमा छौँ। जुन आज हामीले कुरा गऱ्यौँ विशेषतः श्रवण दृष्टिविहीन बालबालिकाको शिक्षाका लागि अमरसिंह मावि जुन पोखरामा अवस्थित छ, यहाँ स्रोत कक्षा स्थापना भएको छ। यस स्रोत कक्षा स्थापनाको विशेष भूमिकामा हाम्रो आजका अतिथि लक्ष्मण सुवेदी सरको पनि भूमिका अति महत्त्वपूर्ण रहेको थियो र उहाँ सँगसँगै नेपाल नेत्रहीन सङ्घको केन्द्रीय सदस्य रूपमा पनि आबद्ध हुनुहुन्छ, पेसाले शिक्षक हुनुहुन्छ, अमरसिंह माविको मावि शिक्षक हुनुहुन्छ उहाँ। र आज यहाँलाई कस्तो लाग्यो र यहाँलाई पक्कै पनि कतिपय कुराहरू जानकारी थिएन होला र आज धेरै कुराहरू जानकार पनि तपाईँ हुन पाउनुभयो होला भन्ने पनि लाग्छ। र आगामी दिनमा हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुहोस्। असल संवादमा अरू बेला अन्य समयमा अन्य व्यक्तित्वको साथ उपस्थित हुनेछौँ। अहिलेको लागि भने म प्रकाश यस असल संवादबाट बिदा हुन्छु। नमस्कार।